नेपालको इतिहासमा कहिल्यै बिर्सिन नसकिने भदौ 23 र 24 गतेको जेनजी आन्दोलन नामको त्यो कहाली लाग्दो घटना बीबीसी न्युज नेपालले एकपटक फेरि सम्झाइदिएको छ र यति बेला सबैले सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रिया दिइरहेका छन् र बीबीसी न्युज नेपालले 40 मिनटको भिडियोमा मात्रै नेपालको पुलिस प्रशासनलाई गलत देखाएको छ, पुलिस प्रशासनलाई मात्रै टार्गेट गरेको छ, पुलिसले नै गोली चलायो। त्यति बेलाका तत्कालीन प्रहरी प्रमुख आइजिपी चन्द्रकुबेर खापुङज्यूले आदेश दिएर गोली चलेको भनेर भनिएको छ र त्यो बिचरा स्कुल कलेज पढ्दै गरेका बालबच्चाहरू 76जना मारिए भनेर भनिएको छ। सबैले पुलिसलाई नै गलत भनिराखेका छन्, अहिले गल्ती पुलिसको मात्रै रहेछ भनेका छन्। तर पुलिस गोली चलाउन बाध्य किन भयो? त्यहाँ गोली चलाउने पुलिसहरू नै थिए भनेर कसले भन्न सक्छ? पुलिसको ड्रेसमा त्यहाँ कति सुटरहरू घुसेका थिए भन्ने कुरा बीबीसी न्युजले किन देखाएन? टिओबी नामको त्यो तिब्बतियन संस्था त्यहाँ पूर्व योजनाका साथ कसरी त्यहाँ भित्र छिर्यो, प्रवेश गर्यो, जेनजी आन्दोलनको बिचमा कसरी त्यो छिर्यो भनेर किन देखाएन? सरकारको गल्ती किन देखाएन? जेलबाट भागेका अपराधी कैदीहरू जो ठुला ठुला अपराधहरू गरेर 15 वर्ष 20 वर्ष आजीवन जेल सजाय भएकाहरू भागेर त्यो आन्दोलनमा घुसेका छन्, त्यो किन देखाइएन? जेल तोडेका छन्, जेलमा आगो लागेको छ, पुरै सिंहदरबार संसद भवन जलेको छ, त्यो किन देखाइएन? मात्रै पुलिसले गोली चलाइयो भनेर चाहिँ बीबीसी न्युज नेपालले देखाएको छ। गोली चलाउने पुलिस नै हुन् भन्ने पनि ग्यारेन्टी के छ भने के? ठ्याक्कै पुलिसकै भेषमा त्यहाँ बाहिर देशबाट कति सुटरहरू त्यहाँ बोलाइएको थियो, सुटरहरू त्यहाँ खटाइएको थियो भन्ने पनि त त्यहाँ हुनसक्छ नि, त्यो देखिएको पनि छ हैन। अब आन्दोलन हो, आन्दोलनको बेला को कताबाट प्रवेश गर्यो, कस्तो खालको मान्छे प्रवेश गर्यो भन्ने नै थाहा छैन कसैलाई। यो आन्दोलन पूर्व तयारीका साथ भएको थियो। आन्दोलन कसले उक्सायो, कसले आन्दोलन गर्न लगायो, कसले सत्ता कब्जा गर्यो भन्ने कुरा पनि त्यहाँ देखिन्छ। धेरै कुरा छ, तर बीबीसी न्युज नेपालले अरू केही गल्ती नदेखेर मात्रै नेपालको पुलिसलाई टार्गेट गरेको छ, पुलिसलाई फोकस गरेर पुलिसकै कारणले यो घटना घट्यो, पुलिसले नै गोली चलाउन लगायो भन्छ। गोली चलाउनु बाध्य कसरी भयो? ती बिचरा ती स्कुल कलेज पढ्दै गरेका बालबच्चाहरूले त त्यो आगो लगाउने, तोडफोड गर्ने त्यो सामग्रीहरू बोकेर त गएको थिएन हैन। सिंहदरबारमा आगो त्यत्तिकै लागेन, संसद भवनमा आगो सलाईको खिली कोरेर लाउँदा त सलाईको खिलीले त सिंहदरबारमा आगो लागेन, सलाईको एउटा सुसी कोरेर लाउँदा त संसद भवन जलेन। त्यो जलाउने सामग्रीहरू, त्यो केमिकलहरू स्कुलको त्यो बिचरा बालबच्चाहरूले लगेको पनि थिएन। उनीहरूलाई थाहा नै छैन यत्रो आन्दोलन चर्किएला, यसरी देश जलेर खरानी होला, यतिजना मर्नु पर्ला भन्ने त उनीहरूलाई थाहा पनि थिएन नि। र त्यो पूर्व तयारीका साथ, पूर्व योजनाका साथ प्लानिङ गरेर त्यहाँ कसले प्रवेश गर्यो? बुलेट बाइकमा एक्कासी भुटुटुटु आएर आन्दोलन पुरै बितलेर पुरै सुटरहरूले पुलिसले घुँडामुनि गोली हानेको थियो भने उनीहरूले सिधै कञ्चटा ताकेर गोली हानेको छ। हो, त्यो घटना चाहिँ किन देखाएन क्या बीबीसी न्युज नेपालले? 40 मिनटको भिडियोमा मात्रै पुलिसलाई गलत देखाएको छ र अहिले प्रायः जस्तो सबैले सामाजिक सञ्जालमा लेख्नेले, बोल्नेले, जसले जे जे गरेका छन् सबले नेपालको पुलिसलाई गलत देखाएका छन्। पुलिस भन्दा पनि पहिला त्यो घटना पुलिससम्म कसरी पुग्यो, पुलिसले गोली चलाउनु पर्ने बाध्यता कसरी आयो, अब बीबीसी न्युजले पनि छानबिन गर्नु पर्यो। पुलिस नै थियो त त्यो गोली चलाउने, को थियो त्यो कुरा पनि त प्रश्न हुनु पर्यो नि।